दर्शकवृन्द नमस्कार। यति बेला हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5 र 8 को सिमानामा रहेका छौँ। वडा नम्बर 5 र 8 को सिमानामा बग्ने यो फिर्के खोलाको मापदण्डमा रहेको यो भवन लायन्स क्लबले संरचना बनाएर भाडामा लगाएको थियो, जुन भवनमा आज डोजर चलेको छ। दर्शकवृन्द, पोखरामा यो डोजर चलेको दृश्य यति बेला हामी देखाइरहेका छौँ। यति बेला स्थानीयहरूमा केही उत्साह छाएको छ, केही परिवर्तन साँच्चीकै एक्सन आएको राज्यको तर्फबाट यसरी देखिएको छ। धेरै पछि लायन्स क्लबको यो भवन, पक्की भवन भत्काइएको छ डोजर मार्फत। अब यहाँ यो भवनको मुनि खोला बगिरहेको छ। दर्शकवृन्द, यो भवन भत्किएपछि यहाँ फिर्के खोलाले अनुहार देखाउनेछ, यहाँ फिर्के खोला देखिनेछ यो भवन भत्किएपछि। यसरी फिर्के खोलालाई अतिक्रमण गरेर धेरै यस्ता संरचनाहरू बनेका छन् पोखरामा। यस्ता संरचनाहरू हटाउने कार्य सुरु भएको छ पोखरा महानगरपालिकामा। यसरी अघिल्ला सरकारहरूका पालामा सम्भव नभएको यस्तो यो सार्वजनिक जग्गा अतिक्रमण गरेको यो संरचनाहरू हटाउने कार्य यति बेला सम्भव देखिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 7।
गलत भयो भनेर यहीँ डोजर सबैभन्दा पहिला नै महानगरपालिकाले डोजर एक्सन यहीँबाट सुरु गर्दैछ। हामीले देख्न सक्नुहुन्छ तीनवटा डोजर यहाँ आइपुगेको छ भने अब आजबाट यो अभियान अगाडि बढ्नेछ।
पोखरामा सार्वजनिक जग्गामा बनेका संरचनाहरू खाली गर्ने क्रममा आज यो व्यापक प्रहरी परिचालन, व्यापक सुरक्षा कर्मीको उपस्थिति सहित पोखरा वडा नम्बर 7 मा यहाँ सुरु गरिएको छ। यति बेला यहाँ पोखरा वडा नम्बर 7 मा रहेको यो भवन, पोखरा वडा नम्बर 7 मा रहेको लायन्स क्लबले यो स्थानमा यो भवन बनाएर भाडामा लगाएको थियो। यो स्थानमा डोजर लाग्दैछ। आज डोजरले यो भवन यो भत्काउँदैछ अब एकछिनमा। यो लायन्स क्लबले निर्माण गरेको यो भवनमा सुरु हुँदैछ।
पोखरामा पनि डोजर चल्न सुरु भइसकेको छ। तपाईँको सरकारी जग्गामा